गृहमन्त्री रवि लामिछाने र उनका दाइ हरिशरण लामिछाने बीचको व्यक्तिगत सम्बन्धमा खटपट आएको छ। भाइ रवि दोस्रो पटक गृहमन्त्री बन्दा समेत शपथ ग्रहण समारोहमा उपस्थित भएर भाइलाई हौसला दिएका दाइ हरिशरण पछिल्लो समय रविसँग असन्तुष्ट बनेका छन्। शुक्रबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा हरिशरणले एउटै स्ट्याटस दुई पटक लेखेका थिए। त्यसमा उनले लेखेका थिए, बालेन हर्क गोपी अनि हरिशरण बन्नेछ एक दिन यो देशमा नयाँ र भव्य समीकरण। उक्त स्ट्याटस लेख्दै उनले बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र आफ्नो तस्बिर पोस्ट गरेका थिए। उनको पोस्टले उनी राजनीतिमा होमिने संकेत गरेको छ। हरिशरण र रवि एकै आमाको कोखबाट जन्मिएका साक्षी दाजुभाइ हुन्। तीन दाजुभाइमा हरि जेठा र रवि कान्छा हुन्। जेठो दाई भए पनि हरिशरण कान्छो भाइप्रति रुष्ट बनेको देखिएको छ। रविले आफ्नो कुरा नसुनेको र आफूलाई वास्ता नगरेको भन्दै हरिशरण असन्तुष्ट बन्न थालेको धेरैको बुझाइ छ। हरिशरण रेडियो नेपालका पुराना समाचार वाचक हुन्। 35 वर्षदेखि रेडियो नेपालमा कार्यरत उनी असारबाट रिटायर्ड हुँदैछन्। उनले बालेन, हर्क, गोपी अनि हरिशरण बन्नेछ एक दिन यो देशमा नयाँ र भव्य समीकरण भनेर तस्बिरसहित पोस्ट गरेपछि केहीले उनलाई हर्क साम्पाङसँग मिलेर पार्टी खोल्न समेत सल्लाह दिएका छन्। केहीले भने भाइको रिस गरेको समेत टिप्पणी गरेका छन्। उनको यो स्ट्याटसले अब उनी छिट्टै राजनीतिमा होमिने संकेत गरेको छ। त्यसो त हरिशरणले 2 वर्ष अगाडि नै परिवर्तन सम्भव छ को नारा लिएर राजनीतिमा जाने तयारी गरेका थिए। उनले 2078 सालको चुनावमा काठमाडौँ 3बाट उम्मेदवारी दिने घोषणा समेत गरिसकेका थिए, तर पछि भने उनी पछि हटे। उनले आफू तत्कालै राजनीतिबाट पछि हटे पनि भाइ रविलाई सघाएका थिए। भाइलाई निरन्तर साथ र सपोर्ट गर्दै आएका उनी रविमाथि सहकारीको आरोप लागेपछि भने विपक्षी दलका नेताले झैँ आलोचना गर्न थालेका छन्। पछिल्लो समय रविमाथि सहकारी लगायतका विभिन्न आरोप लागेको भन्दै आफूमाथि छानबिन गर भनेर आत्मसमर्पण गर्नुपर्ने हरिशरणको भनाइ छ।